जति कुराहरू यहाँहरू समक्ष निवेदन गरेर जानुभयो, साँच्ची नै पीडा त हामी सबैमै छ। यो पीडाबाट कहिले मुक्त हुने भन्ने कुरा हाम्रो प्रमुख चिन्ताको विषय पनि परेको छ। र म यति भनिरहँदाखेरि पनि जति अहिले भन्ने पनि कमी नै हुन आउँछ र हामीहरू माझ अर्का वक्ताहरू पनि हाम्रो पछाडि भइरहेको अवस्थामा फेरि म यहाँ एकजना युवा भाइलाई मैले निम्तो दिन्छु। उहाँ हुनुहुन्छ प्रकाश पाण्डेजी र उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँलाई पनि मैले के निवेदन गर्छु भने समयको पाबन्दीलाई ध्यान दिएर एउटा सीमित समयमा आफ्नो कुरा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सञ्चालक हाम्रो दाजुलाई। हाम्रो पहिलो वक्ता हाम्रो दाजुले सम्पूर्ण कुराहरू राष्ट्रभित्र भएको विकृति, विसङ्गति, भ्रष्टाचार सबै कुराहरू अनि राज्यमा भएको अति महत्त्वपूर्ण घटनाहरूको बारेमा पनि बोलिसक्नु भएको छ। हामी राष्ट्र, राष्ट्रियता र प्रजातन्त्र भनेका छौँ, तर हाम्रो देशमा प्रजातन्त्रको अभ्यास गर्दै गर्दाखेरि जनताले अधिकार पाएको छैन। त्यसैले मैले आफ्नो दुईवटा वचन मात्र यहाँ राख्न चाहेँ। म 2054 सालदेखि जनयुद्ध लडेर राष्ट्र र राष्ट्रियताको निमित्त भनेर, यो देशलाई बचाउनको निमित्त भनेर, यो राष्ट्रलाई समृद्ध बनाउनको लागि भनेर, यो नेपाली 3 करोड नेपाली जनतालाई अधिकार प्राप्त बनाउन भनेर जो युद्धमा होमिएको थिएँ, त्यो हिजो विगतमा गरेको गल्ती र कमी कमजोरीलाई आत्मसात गर्दै त्यसलाई रियलाइज गर्दै आज म राज संस्था, शाहवंशीय राज संस्था चाहिँ हामीले पुनर्स्थापना गर्नुपर्छ। राष्ट्र जोगाउनको निमित्त राजाभन्दा विकल्पको कुनै पनि शक्तिले बचाउन नसक्ने भएको कारणले गर्दाखेरि हामीले इतिहासलाई कहिले भुल्नु हुँदैन। सम्पूर्ण साथीहरू यहाँ आउनुभन्दा अगाडि नै यात्रा गर्नुभएको छ। हजुरहरूले हिँडेको यात्रा गलत छैन, त्यो साँचो यात्रा हो। तर त्यो यात्रामा हिँड्दै गर्दाखेरि त्रुटि हुन सक्छ, त्यो त्रुटिलाई करेक्सन गर्नु तपाईँ हाम्रो रेस्पोन्सिबिलिटी हो। यो भएको कारणले गर्दाखेरि आज हाम्रो देशमा यो तपस्याको देश, धार्मिकताको देश अनि भगवानै भगवान जन्मेको देश, जहाँ धर्मै छैन आज, जहाँ आस्थै छैन, जहाँ विश्वासै छैन, जहाँ मानवतै छैन, आज चोक चोकमा बलात्कार हुन्छ, एउटा नेपाल नारीको अस्मिता लुटिन्छ, त्यहाँ न्याय पाउन सक्दैन। यहाँ अर्बौं रुपियाँ भ्रष्टाचार हुन्छ अनि पुष्टि पनि हुन्छ, कारवाही हुन सक्दैन। आज हामीले स्थानीय सरकार बनिसकेपछि पनि हामीले हेर्न सक्छौँ अथाह तपाईँको भ्रष्टाचार भएको छ, बलात्कार भएको छ, लुटपाट भएको छ, अपहरण भएको छ, या तस्कर भएको छ। यो यस्तो देश हो, यो यस्तो नेताहरूले कमान्ड गरेको देश हो। यहाँ यस्ता नेताहरू छन् विश्वमा कुनै ठाउँमा सुनलाई पित्तल बनाउन सक्दैन, तर नेपालको नेताले 33 किलो सुनलाई पनि लिएर गएर पित्तल बनाउन सक्छ। यत्रो टेक्नोलोजी भएको नेताहरू हुन्। अनि मैले भन्दै गर्दै थिएँ, तपाईँलाई धर्मको बारेमा भन्न चाहन्छु। सबै हामी साथीभाइहरू, हाम्रो आमा बुवा दाजुभाइहरू सबैले भोट हाल्यौँ। जम्मा हाम्रो यो अहिलेको चुनावमा 58% कुल मत झरेको थियो, 42% भोट बहिष्कार भएको थियो। अनि यो देश 83% हिन्दू भइसकेको देश अनि 58% भोट लिएर आएर त्यो पनि नेपाली काङ्ग्रेस बाहिर बस्दै गर्दा, त्यही भोटबाट बाहिर बस्दै गर्दा 2/3 पुग्छ। 83% नेपाली जहाँ यहाँ राज गरेर बसेको छ, जसले एउटा आस्थालाई मानेको छ, यो 83%लाई कुन तिहाईले तपाईँहरूले मध्यनजर गर्नुहुन्छ? हामीले हाम्रो अस्तित्व लुट्दै गर्दाखेरि हामीले हाम्रो अस्तित्व र अस्मिता बचाउन सकेका छैनौँ। त्यसैले हामीले हिजो अग्रजहरूलाई हेर्न सक्छौँ, हाम्रो वीर गोर्खाली भनेर हिजो हाम्रो अग्रजलाई हामी जसरी सम्मान गर्छौँ, आज हाम्रा छोराछोरीहरूले धिक्कारेका छन्, हामीलाई थुकेका छन्, भोलि झन् बढी थुक्नेछन्। त्यसैले मैले सम्पूर्ण युवा साथीहरूलाई युवा एकता बिना, राष्ट्रिय युवा एकता बिना राष्ट्र परिवर्तन, राष्ट्रले समृद्धि, राष्ट्रले शान्ति पाउन सक्ने कुराहरू कहीँबाट पनि देख्न सकिँदैन। यसैले सम्पूर्ण राष्ट्रवादी मित्रहरू जो राष्ट्र र राष्ट्रियताप्रति जिम्मेवार नागरिक हुनुहुन्छ, उहाँहरूलाई हातमा हात काँधमा काँध मिलाएर अघि बढ्नको निमित्त आह्वान गर्दै अनि एउटा सानो म भनाइराख्न चाहन्छु। यो नेपाल हाम्रो देश यति सार्वभौम देश तर अहिले त गुलाम बनाइसके। यो सदियौँदेखि सार्वभौम देश, हाम्रो विश्वमा छुट्टै पहिचान भएको देशमा यस्ता नेताहरू छन् जो ठुलो समुद्रको बीचभित्र बसेर 2 लिटर तोरीको तेल राखेर एउटा कपासको बत्ती बालेर संसार उज्यालो बनाउँछु भन्ने खोक्रा अनि हावादारी गफ गर्ने नेताले कमान्ड गरेको देशमा समृद्धि, विकास, शान्ति, सुरक्षा यी सबै कुराको आभास गर्न पाउनु तपाईँ हामी सबै मूर्खपन, एउटा मूर्खपनलाई चाहिँ अवलम्बन गर्नु हो भन्ने कुरा पनि पुष्टि गर्न चाहन्छु। त्यसैले अब यो देश तपाईँ हामी जस्तो युवाले सही एउटा ट्र्याकमा डोराउनको निमित्त गलत कुसंस्कार, कुसंस्कृति, राष्ट्रमा भएको राष्ट्रिय घात जति पनि राष्ट्रघात भइरहेको छ र राष्ट्रघाती सम्झौताहरू भइराखेका छन्, ती सबैलाई हामीले क्यान्सल गर्नको निमित्त र यसबाट देशलाई बचाउनको निमित्त सम्पूर्ण युवा साथीहरूलाई, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि एक भएर अघि बढ्नको निमित्त मैले आह्वान गर्दै मेरो दुई शब्द यहाँ टुङ्गाउनुभन्दा अगाडि यो युद्ध जारी छ। हामी युद्ध लड्नको निमित्त हिजो 81 RL, LMG, GPMG यो हतियार सबै चलाएर आयौँ। अब परेको बेलामा भोलि अघि नै भन्दै हुनुहुन्थ्यो हाम्रो वक्ताले, सेनाले जिम्मा लिनुपर्ने देश अहिले लिएको छैन, अब हामी पनि लिन तयार छौँ। अब हतियार बोकेर त्यही 81 LMG, GPMG सबै बोकेर हामी लड्नको निमित्त एउटा मोर्चाबन्दी बनाउँदैछौँ। सम्पूर्ण साथीहरू एक बोकेर अघि बढ्नको निमित्त हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद।